Welcome to NDE Entrepreneurship Club. This is our location series, episode 10. We visited a ward office to understand its role, services, and impact on citizens.
हामी आइसकेका छौँ वडा कार्यालय 5 मा र अब हामी भित्र गएर अन्तर्वार्ता गर्ने गर्छौँ।
सो वडा 5 पुग्नको लागि तपाईँ वीरगन्जमा जहाँ भए पनि जसलाई पनि सोद्धा 6 नम्बर गेट जानु छ, बताइदिन्छ। 6 नम्बर गेट आइसकेपछि त्यहाँ जसलाई पनि सोध्नुहुन्छ यो कार्यालयको बारेमा, तपाईँले बताइदिन्छ। अब अन्तर्वार्ता सुरु हुन्छ, ध्यानले सुनिदिनु होला।
नमस्ते सर।
नमस्ते।
हामी आफ्नो Nepal Digital Education Coaching and Training सेन्टरबाट आएका छौँ। हाम्रो संस्थाको लोकेसन सिरिज सञ्चार कार्यक्रम माध्यम स्थानीय सरकारद्वारा गरिने कार्यहरू, नागरिकलाई प्राप्त हुने सुविधा तथा वडा कार्यालयले गरिने भूमिका बारे छोटो अन्तर्गत भिडियो बनाउन उद्देश्य हो। सुरुमा सर, हजुरको परिचय।
मेरो नाम प्रदीप कुमार चौरसिया हो। म वार्ड नम्बर 5 को वडा अध्यक्ष हुँ। यो मेरो दोस्रो कार्यकाल हो।
यहाँ यो वडा कार्यालय 5बाट नागरिकहरूलाई के के सुविधाहरू प्राप्त हुन्छ?
जस्तै जन्म दर्ता, बिहा दर्ता, नागरिकता सिफारिस, नाता प्रमाणित, अरू पनि विभिन्न किसिमको नेपाल सरकारले तोके बमोजिम हामीले सेवा सुविधाहरू उपलब्ध गराएका छौँ।
सेवा लिने प्रक्रिया के रहेको छ?
सेवा लिने अब जस्तो किसिमको सेवा चाहिन्छ त्यस्तो किसिमको हाम्रो एउटा वडापत्र छ। वडापत्रमा चाहिँ अब कुन कुन डकुमेन्टहरू चाहिन्छ त्यो डकुमेन्ट अनुसार चाहिँ हामीले लिएर अनि सेवा सुविधा दिने गरेका।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी केही जानकारी?
सामाजिक सुरक्षा भत्तामा कस्तो छ कि 70 वर्ष माथिको, 70 वर्ष पुगेको ज्येष्ठ नागरिकहरूलाई हामीले नेपाल सरकारले जुन सेवा सुविधा उपलब्ध गराएछ त्यो सेवा सुविधाहरू हामीले उपलब्ध गराउने गरेका छौँ। त्यो सेवा सुविधामा कस्तो छ कि मापदण्ड अनुसार उमेर पुगेकोलाई, चाहे एकल महिला, चाहे त्यो एकल महिला भयो, विधवा महिला भयो, अपाङ्ग भयो, दलित भयो, विभिन्न किसिमका नेपाल सरकारले एउटा त्यो तय गरेछ। अनि त्यो अनुसार हामीले चाहिँ उहाँहरूको डकुमेन्ट लिएर यहाँबाट हामीले नगरपालिका सिफारिस पठाउँछौँ। नगरपालिकामा पठाइसकेपछि अनि त्यहाँबाट चाहिँ उहाँहरूको कार्ड आउँछ। अनि कार्ड अनुसार हामीले प्रत्येक वर्ष नवीकरण गर्छौँ। नवीकरण गरेर अनि जुन सेवा सुविधाहरू आउँछ, 3-3 महिनामा आउँछ, त्यो अनुसार उहाँहरूको एकाउन्टमा नै त्यो पैसा जान्छ। हजुर।
यहाँ देखिने समस्या र तिनका सुविधाहरू यो कार्यालयमा?
यहाँ हेर्नुहोस्, अब मेरो वार्डमा चाहिँ त्यस्तो अब सेवाग्राहीहरूको लागि हामीले मतलब बस्ने व्यवस्था पनि राखेका छौँ। एउटा हल पनि छ। त्यसपछि यता उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई सहजका साथ हामीले सिफारिस गर्ने गरेछौँ। उहाँहरूको मतलब छिटो र छरितो कसरी हामीले काम गर्न सकौँ त्यो अनुसार हामीले सेवा सुविधा दिने गरेका छौँ।
र हामी एक जिम्मेवारी नागरिक हुनको त्योमा यहाँ हाम्रो कार्य के के छ, तपाईँको सहयोग के कसरी गर्न सक्छौँ?
सहयोग होइन, तपाईँहरू आइदिनु भयो, यसो बेला बखतमा आइदिनुहुन्छ, यसो निगरानी गरिदिनुहुन्छ, त्यो एउटा कस्तो किसिमको हुन्छ, हामीलाई पनि ऊर्जा प्राप्त हुन्छ। तपाईँहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद छ र यो वार्ड नम्बर 5 मा स्वागत पनि छ। र यसो तपाईँहरू यस्तो किसिमको कार्यक्रमहरू लिँदै आउनुहोला। यस्ता किसिमका अब गएर हाम्रो पनि मनोबल एउटा बढाउने जुन तपाईँहरूले पाइला चाल्नु भएको छ, यसमा चाहिँ एकदम सराहनीय कुरा हो।
यो वडा कार्यालयमा विकासका गतिविधिहरू के के छन्?
यो मेरो दोस्रो कार्यकाल हो। पहिलाको वार्ड नम्बर 5 र अहिलेको वार्ड नम्बर 5 मा धेरै फरक छ। पहिला हामी आउँदा बाटोघाटोको समस्या थियो, रोड नालाको समस्या थियो, बिजुली बत्तीको समस्या थियो, सरसफाइको समस्या थियो। तर अहिले बिस्तारै हरेक मतलब सेवा सुविधा, पहिला अब जनप्रतिनिधिविहीन अवस्थामा जुन सेवाग्राहीहरूले शास्ति पाउँथ्यो त्यो चाहिँ अहिले शास्ति पाएको छैन। यहाँनिर हाम्रो वार्डमा एउटा सीमित ठाउँ भएको हुनाले, मतलब सीमित एरिया भएको हुनाले हामीले हरेक एरियामा विकास निर्माणका हरेक कामहरू जुन कि हाम्रो अब जस्तै विकास निर्माणका बजेटै बनाउनु पर्दा वडावासीहरूसँग सरसल्लाह लिने, वडावासीहरूले चाहेको मतलब विकास निर्माणहरूका एजेन्डाहरूलाई हामीले अगाडि बढाउने त्यस्ता किसिमको हामीले गरेछौँ। र यहाँ अब गरिब जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, ज्येष्ठ नागरिकहरूलाई हामीले मतलब यसो आर्थिक सहयोग, उहाँहरूको औषधि उपचारहरूको लागि जो गरिब निमुखाहरू छ उहाँहरूको पहिचान गरेर उहाँहरूलाई पनि समय समयमा हामीले आर्थिक सहयोग दिने गरेका छौँ, औषधि उपचारहरू गर्ने गरेका छौँ। अपाङ्गलाई, अपाङ्ग, ज्येष्ठ नागरिक, एकल महिला, विधवा उहाँहरूको लागि पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू लिएर आउने गरेका छौँ। हामीले वर्षमा आमाको मुख हेर्ने कार्यक्रम गर्ने गरेका छौँ, तीज प्रोग्राम गर्ने गरेका छौँ। यहाँनिर जनताले चाहेका हरेक चिजलाई हामीले एउटा बैठकमा छलफल गरेर अनि त्यो चाहिँ योजना मार्फत हामीले उहाँहरूलाई सेवा प्रदान गरेका छौँ।
यो वडा कार्यालयले नागरिकलाई के जानकारी दिन चाहन्छ?
यो अब अहिलेसम्म साथ सहयोग त पाएकै छौँ र जुन यहाँका वडावासीहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोगले नै अहिलेसम्म हामी सफल पनि भएका छौँ र आउने दिनमा पनि हामी सफल हुनेछौँ र विकास निर्माणका हरेक काममा उहाँहरूको साथ सहयोग मैले पाएको छु। यस्तै किसिमको मैले साथ र सहयोगको अपेक्षा आउने दिनमा पनि गरेको छु। जुन उहाँहरूबाट मैले यो वडा समितिले र यो वार्डको एउटा एक आपसी भाइचारा, यहाँ मतलब विभिन्न जात जाति भाषा भाषी भए तापनि हामी एक भएर एक ढिका भएर अगाडि बढेका छौँ। यस्तै र यो बढ्ने प्रक्रियामा उहाँहरूको साथ सहयोगको अपेक्षा मैले गरेको छु।
धन्यवाद सर।
के लेख्नु पर्यो?
जस्तै हामी यहाँ आए हैन, अनि तपाईसँग अन्तर्वार्ता गरे, तपाईँलाई कस्तो लाग्यो?